नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हालचाल?
यहाँलाई राम्रै छ। यहाँलाई
राम्रो छ? मलाई पनि ठिक छ, हामीलाई पनि ठिक छ। तर देशको परिस्थिति झन्पछि झन् जटिल बन्दैछ। यसै जटिल थियो, जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनपछि झन् अन्यल बढ्दैछ। त्यत्रो युवाहरू मारिए, 76 जना नागरिक मारिए, 2900 भन्दा बढी घाइते, 23 र 24। 24मा त अब अन्य राज्यका संरचना, निजी संरचना ध्वंस पनि भए। त्यसपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त्यो आन्दोलनको मकसद जे थियो त्यो सरकार त्यो विषयमा प्रवेश गरेको छैन। अर्थात् भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने, दण्डहीनताको अन्त्य र 23 गते दमन गर्नेलाई कारवाही, त्यसमा प्रवेशसम्म यो सरकार गरेन, जसले गर्दा ती आन्दोलनकारी जेएनजी झन् आक्रोशित हुँदै गएका छन्। यद्यपि सरकारले तिनीहरूसँग पनि वार्ता गरिरहेको छ, दलहरूसँग वार्ता गरिरहेको छ, वार्ताको परिणाम पनि पोजिटिभ देखेको छैन। तपाईँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
नै यो यस्तै हुन्थ्यो। मैले किन यस्तो हुन्थ्यो भन्दाखेरि देशका समस्या र जनताका समस्या समाधान गर्नको निम्ति दुई तीनवटा कुरा चाहिन्छ। एउटा, देश र जनताको मुद्दाको, देश र जनताको समस्याको नेतृत्व गर्ने जनताको विचार चाहिन्छ, नम्बर 1। नम्बर 2, त्यसलाई कार्यक्रममा व्यक्त गर्ने हजुरको जीवन्त कार्यक्रम चाहिन्छ, पोलिटिकल कार्यक्रम, नम्बर 2। नम्बर 3, त्यसलाई जिम्मेवारपूर्ण ढङ्गले र परिपक्व ढङ्गले नेतृत्व प्रदान गर्ने लिडर चाहिन्छ र पार्टी चाहिन्छ। यो तीनटा कुराको अभाव जेएनजी मुभमेन्टमा थियो। यद्यपि विगतमा दलाल पूँजीपतिहरूको, पूँजीपति वर्गको सोकल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने राज्य जो थियो र त्यसका सञ्चालकहरू जो थिए तिनको जनविरोधी र राष्ट्रविरोधी हरकतका कारणले गर्दा देश त चाहिँ तपाईँको हरिकङ्गाल भएको थियो र देशको जीवनमा एउटा ठुलो आपद विपद, नेपाली जनताको जीवनमा एउटा ठुलो आपद विपद त सिर्जना गरेका थिए यिनले। हजुर, त्यसको कतै न कतै चाहिँ तपाईँको यो विस्फोटक चाहिँ तपाईँको रूप त्यसले लिन्थ्यो नै। अस्तिको जेएनजी मुभमेन्ट भनेको त्यो विस्फोटक रूप हो हजुरको, नि आन्दोलन र आक्रोशको दृष्टिले, बलिदानको दृष्टिले त त्यो जेएनजी मुभमेन्ट या जेएनजी चाहिँ विद्रोह ऐतिहासिक नै छ, त्यो महान नै छ हजुरको। है, जेएनजी विद्रोहको उद्देश्य जो थियो त्यसको गोल हुन्छ नि हजुरको, गोलमा त्यसको अस्पष्टता थियो, नेतृत्वमा फेरि चाहिँ तपाईँको असाध्यै धेरै त नभनौँ बालपन थियो हजुर। त्यस कारणले आन्दोलन पछिको दिशा प्रदान गर्ने सन्दर्भमा देखिएको अन्यलता त्यसैको उपज हो।
त्यो यहाँहरूले अब विद्रोह हुँदैछ, भीषण आन्दोलन हुँदैछ र अहिलेका यी जो भ्रष्टहरूलाई तहलाउने गरी हामी अगाडि बढ्छौँ र छिटै आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ भन्दै आउनुभएको थियो। तपाईँहरूले भन्दै आएको बेला जेएनजीले विद्रोह,
यस्तो हजुरको अब युवा शक्ति भने धेरै चलायमान शक्ति हो नि हजुरको, त्यो चेतनाको दृष्टिले पनि, फिजिकल्ली पनि पक्कै पर्छ है, फिजिकल्ली पनि अनि ब्लडको दृष्टिले पनि चलायमान हो।
तपाईँहरूलाई पनि उछिने,
हामीले सोचेका थियौँ दसैँ तिहार आएको छ, जनतालाई दसैँ तिहार चाहिँ तपाईँको जनताले मानुन् यो बेलामा, दसैँ तिहारपछि आन्दोलनको सुरुवात गर्ने हामीले सोचेका थियौँ। तर मैले अघि भने जस्तै युथहरूको चाहिँ चेतना र एकदम हट ब्लड अनि समस्याको चाहिँ तपाईँको चाप के, समस्याको अधिक
तपाईँहरूलाई पनि उनीहरूले उछिने,
थिचाइले जेएनजीहरूले दसैँ तिहार पूर्व नै चाहिँ त्यो सुरु गरिहाले। त्यसको निम्ति हामीले के भन्यौँ भन्दाखेरि यो त के थियो, अहिले वर्तमान राज्यले जो जनताप्रति चाहिँ तपाईँको एकदम यो गैर जिम्मेवार, पाशविक, निरङ्कुश हजुरको नि व्यवहार जो गरेका थियो, अमानवीय व्यवहार जो गरेका थियो, त्यसका विरुद्धको विद्रोह भएको हुनाले यसलाई हामीले सकारात्मक रूपमा लियौँ, यसलाई हामीले समर्थन पनि गऱ्यौँ र आफ्नो सहभागिता जनायौँ पनि। त्यस कारणले जेएनजी विद्रोह ठिक छ हजुरको। अब यो त कम्प्लिट भएको छैन
जेएनजी विद्रोहमा यहाँहरूको पनि सपोर्ट थियो,
हाम्रो, होइन, हामीले त खुला सपोर्ट गर्यौँ, सपोर्ट मात्रै होइन, हाम्रो सहभागिता पनि थियो, सहभागिता पनि थियो हजुरको।
सहभागिता नै थियो।
यद्यपि हामी त्यो बेला केन्द्रीय समितिको बैठकमा थियौँ, 23 गते हाम्रो केन्द्रीय समितिको बैठक सुरु भएको, त्यही दिन जेएनजीहरूले चाहिँ मुभमेन्ट सुरु गरे, हामीले हेऱ्यौँ त्यो चाहिँ तपाईँको आन्दोलन गएपछि हामीले त्यो दिन नै सपोर्ट गरिहाल्यौँ। 24 गते अझ त्यसले चाहिँ तपाईँको नि एकपछि अर्को उच्च रूप लिन थालेपछि हाम्रो केन्द्रीय समितिको बैठक हामीले छोटोमा चाहिँ त सम्पन्न गरेर पार्टीलाई टोटल जेएनजी विद्रोहमा चाहिँ अथवा यो अहिलेको आन्दोलनमा सहभागी हुन भनेर निर्देशन गऱ्यौँ। पार्टी जनता सबै सहभागी भयो। हाम्रो समर्थन मात्रै होइन, सहभागिता पनि थियो। हामीले किन चाहिँ तपाईँ पार्टीले समर्थन गरेर सहभागिता चाहिँ जनाएको भन्दा जेएनजी विद्रोह भनेको नेपालका दलाल शासकहरू र दलाल पुँजीपति वर्गको राज्य व्यवस्थाको अत्याचारका विरुद्ध विद्रोह भएको हुनाले राजनैतिक दृष्टिले र सैद्धान्तिक दृष्टिले हामीले यसलाई सकारात्मक रूपमा लियौँ र हामीले समर्थन गऱ्यौँ, हाम्रो सहभागिता पनि जनायौँ। यद्यपि यो भित्र लिमिटेसन छन्, सीमा छन्, गम्भीर प्रकृतिका सीमा छन्, आफ्नो ठाउँमा छ।
त्यही त तपाईँहरूको पनि सहभागिता थियो।
हजुर
24 गते,
हजुर, यस्तो थियो। 24 गते यो 24 गतेको विध्वंस चाहिँ बडो पाशविक प्रकृतिको छ हजुरको, बडो जङ्गली भन्छ नि, जङ्गली प्रकृतिको छ हजुर, त्यो बर्बर प्रकृतिको छ।
24 गते विध्वंस भयो नि।
त्यो जेएनजीको चाहिँ तपाईँको सोच र जेएनजीको व्यवहारभन्दा बाहिरबाट 24 गतेको घटना घटेको छ हजुर। यो बिचमा जेएनजीले आफैले पनि, जेएनजीका नेताहरूले आफैले जो भन्नुभएको छ, हाम्रो न यो चाहिँ योजना थियो, न हाम्रो यो चाहिँ तपाईँको यो प्र्याक्टिस हो, तर यो बडो चाहिँ हाम्रो सोचभन्दा बाहिरबाट घटना घट्यो भनेर उहाँले पनि भनिरहनु भएको छ। छानबिनको माग त उहाँले पनि गरिरहनु भएको छ।
त्यही त यस्तो विद्रोह तपाईँहरूलाई त राम्रो अनुभव पनि छ, 10 वर्ष जनयुद्ध लड्नुभएको, कस्तो हुन्छ आन्दोलन भन्ने कुरो, 19 दिनको आन्दोलन कस्तो हुन्छ थाहा, सबै थाहा छ।
हजुर हजुर, 19 दिनको आन्दोलन भयो।
एकैचोटि एकैसाथ देशैभरि आक्रमण हुन्छ, राज्यका त्यो महत्त्वपूर्ण संरचनामाथि प्रहार हुन्छ, ध्वंस पारिन्छ। कस्तो योजना, त्यति योजना बन्दासम्म सरकारलाई थाहा छैन।
अब यस्तो छ हजुरको, सरकारमा बस्ने मान्छेहरू जो छन् नि, ती सरकारमा बस्ने मान्छेहरू कस्ता भए भन्नुहुन्छ भने चाहिँ विगतको चाहिँ तपाईँको सामन्तहरूका नयाँ रूप मात्रै भए के है हजुरको नि, जो असाध्यै रूढिवादी छन्, जो असाध्यै चाहिँ तपाईँको पछौटे छन्, जसले अहिलेको 21औँ शताब्दीको विज्ञान र प्रविधिले राज गरेको विश्वलाई बुझ्न सक्दैनन् र त्यो विज्ञान र प्रविधिको सोसाइटीमा परेको प्रभावलाई पनि बुझ्न सक्दैनन् हजुर है।
त्यो विगतका
न तिनले आफूले इन्फर्मेसन लिन्छन्, न अर्कोले दिएको इन्फर्मेसन सिरियसली ग्रहण गर्छ, अनि काँटो हुन्छ हजुर।
त्यो इन्फर्मेसन त जम्मा हुन्छ, हाम्रो इन्टेलिजेन्स पनि छ, तर त्यो इन्फर्मेसन आउँछ, त्यो राख्ने ठाउँ छैन नेपालमा भनिन्छ। जसलाई दियो कसलाई दिने, जसलाई दिए पनि विश्वासिलो मान्छे छैन भन्ने रूपमा लिन्छन् पनि भनिन्छन्। के हो, सरकारमा बस्ने मान्छेलाई पनि विश्वास नगरेको हो कि सूचना आउने तर त्यहाँ नपुग्ने अथवा नेतृत्वमा नपुग्ने,
यस्तो छ, यस्तो छ हजुर, यस्तो छ हजुरको। पहिलो कुरा कस्तो छ भन्नुहुन्छ भने सूचनाको अन्तर्य हुन्छ नि हजुरको नि, रियल सूचना चाहिँ आउँदैन नेपालका मान्छेहरूलाई, धेरै जसो आउँदैन
आउँदैन।
आउँदैन। किन भन्नुहुन्छ भने अहिलेको मैले भन्दैछु अहिलेको विश्वमा सूचनाको सेन्टर जो हुन्छ त्यो साम्राज्यवादीहरूले कन्ट्रोल गरेर राखेका छन् हजुरको।
कहाँ जान्छ यहाँको सूचना जान्छ कहाँ?
त्यहाँ होइन त्यसलाई क्रस गर्ने न हाम्रो देशको राज्यको चाहिँ आफ्नो सूचना प्रणाली छ र चाहिँ तपाईँको सूचना प्रणालीमा काम गर्ने चाहिँ मेन पावर छ, दक्ष मेन पावर छ हजुरको, दक्ष मेन पावर राखेका छन् हजुरको नि। अनि न त्यहाँको सूचना चाहिँ तपाईँको आफ्नो विरोधीको सूचना जो हुन्छ अथवा अहिलेको विश्वको सूचना लिने चाहिँ तपाईँको चेतना छ र त्यसको निम्ति सिरियसली प्रयास हुन्छ। बरु हुने कस्तो हो भन्नुहुन्छ भने साम्राज्यवादीहरूले आफ्नो अनुकूलतामा उत्पादन गरेका सूचनाहरू जो एक्सपोज गर्छन् नि तिनी मात्रै आउने हुन् बाहिर।
तर सुरक्षा निकायका प्रमुखहरूले सरकार प्रमुख र सरकारका जिम्मेवार मान्छेहरूलाई जेएनजी आन्दोलन हुँदैछ र जेएनजी आन्दोलनले ठुलो रूप लिने सम्भावना पनि छ भनेर जानकारी पनि गराएको थिएँ, पटक पटक जानकारी गराए, त्यति मात्र होइन लेखेर पनि दिएँ।
हजुर
र पनि त्यो नेतृत्वले सूचना नपाएको भन्न त मिलेन नि, अथवा गैर जिम्मेवार भएको कि सूचना पाएर पनि यस्तै हुने जेएनजी केटाकेटीले के गर्छन् भनेर हेलचेक्र्याइँ गरेको हो कि?
यस्तो हजुरको यो कस्तो कुरा भन्नुहुन्छ भने पहिलो कुरा त यो राज्य र राज्यका सञ्चालकहरूको चाहिँ हरकतका कारणले देश विस्फोटक अवस्थामा थियो, देश विस्फोटक अवस्थामा गइसक्यो हजुरको नि। तर उहाँहरूलाई के लागेको छ भन्नुहुन्छ भनेपछि हामीले गरेको शासन सबभन्दा बढी चाहिँ डेमोक्रेटिक छ, हामीले काम गरे राम्रो छ, त्यस कारणले जनता चाहिँ तपाईँको नि बरु जनताले किन कुरा नबुझ्या हो भन्ने चाहिँ तपाईँको अनि त्यो बुझाइ उहाँहरूको छ र उहाँहरूलाई त्यो लाग्थ्यो शासकहरूलाई। अनि अब जस्तै मान्नुहोस् कि दृष्टिकोण त्यस्तो भएपछि, बुझाइ त्यस्तो भएपछि, हजुरको हेराइ त्यस्तो भएपछि त एकदम जेन्युन सूचना आउँदा पनि त विश्वास लाग्ने भएन नि त, यो कस्तो फेक सूचना ल्याएर आउँछन् भन्ने हुने भयो नि, होइन? होइन।
यही कुरा नि नेपाली काङ्ग्रेस सत्तामा थियो, सबैभन्दा ठुलो दल, तिनका महामन्त्री सहितका नेताहरूले पदाधिकारी बैठकमा र बाहिर पनि खतरा हुँदैछ, ठुलो विस्फोट हुने सम्भावना छ, केपी ओलीको सरकार अथवा प्रधानमन्त्रीलाई ट्र्याकमा ल्याउनु पर्यो कि हामीले सत्ता छोड्नु पर्यो भनेरसम्म पदाधिकारी बैठकमा भने। त्यो त सूचना त सत्तारूढ दलले पनि त पाएको रहेछ नि, तपाईँहरूले पनि पाउनु भएको थियो होला। तर भयो किन यस्तो?
हामीसँग त थियो।
तपाईँहरूको विश्लेषणमा ठ्याक्कै भन्नुपर्दा के
नै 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 यस्तो हजुरको यस्तो कस्तो भन्नुहुन्छ भने हामीले अहिले मात्रै होइन, आजको 1.5-2 वर्ष अगाडि भनेको, संसदवादी पार्टी सबैलाई भनेको, अनि तत्तत बेलाका सरकारलाई पनि भनेको, किनभने देश धेरै क्रिटिकल ठाउँमा जाँदैछ। यदि हामीले ध्यान दिएनौँ भनेपछि स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ। जो के हुन्छ भन्नुहुन्छ भने इतिहासमै सबैभन्दा पेनफुल हुन्छ। अहिले हामीले हेऱ्यौँ अस्ति जेएनजी मुभमेन्टमा के भयो हजुरको है, त्यसको विध्वंसात्मक चरित्र जो छ हजुरको, विध्वंसात्मक घटना जो छ नि, त्यो हाम्रो नेसनालिटीको कुरा त छँदैछ आफ्नो ठाउँमा, त्यति मात्रै भएन, हाम्रो चाहिँ तपाईँको ऐतिहासिक सम्पदा नै सिधाइदियो कि नेपालको हजुरको नि। हाम्रो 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 पुँजी मात्रै, हाम्रो सम्पत्ति मात्रै पुँजी हो नि त्यो त, त्यो पुँजी मात्रै चाहिँ तपाईँको ध्वंस भएको होइन, हाम्रो सम्पदा नै ध्वंस भयो कि हजुरको। अब यत्रो हुने बेलासम्म शासन राज्य भनौँ भने राज्य र राज्यका निकायहरू जो छन् हजुरको, त्यसको नेतृत्व गरिराखेका मान्छेहरू जो छन् ती ब्लाइन्डली बसेका छन् कि
आरामले बसिया छन्,
आरामले बसेका छन्, अन्ध भएर बसेका छन्। त्यही शासनको चाहिँ तपाईँको नि शासकको
धङधङ्गी रहिरहेको छ,
सोच बाहेक, शासकको सोच र चिन्तन बाहेक अरू पनि केही पनि छैन।
अन्तिमसम्म पनि सरकार छोड्ने मनस्थितिमा त थिएनन्।
हो, त्यसो भएको हुँदा मैले के भन्छु भन्नुहुन्छ भने
सेनाले सुरक्षाकर्मीले उद्धार गर्ने बेलासम्म पनि अझै पनि कहाँ आन्दोलनले के गर्छ भन्ने खालको थियो भनिन्छ। स्वयं सुरक्षा निकायका प्रमुखहरूले बताएका छन्।
मैले यस्तो भन्छु हजुरको होइन, जब अहिलेको दुनियाँबाट कटेर कट्ने सोच मान्छे बनाउँछ हजुरको, त्यो सोचबाट निर्देशित हुन्छ हजुरको नि। उसले आफै कुवाको भ्यागुतलाई के लाग्छ, कुवाभित्रको जति पनि चाहिँ परिधि हुन्छ त्यही नै संसार लाग्छ नि त हजुरको। कुवाको भ्यागुत्ते प्रवृत्ति हो यो। दलाल पुँजीवाद र दलाल पुँजीवादी शासकहरू भनेको कुवाका भ्यागुत्ता हुन्, जसका कारणले गर्दा के भयो भन्नुहुन्छ भने जनताले गर्ने, जनतामा एकपछि अर्को विकास हुँदै गएको आक्रोश पनि उनले बुझ्दैनन्, असन्तुष्टि पनि बुझ्दैनन्, जनताको मुद्दा पनि बुझ्दैनन्, देशमा चाहिँ आइराखेका चाहिँ तपाईँ खतरा साम्राज्यवादी विदेशीहरूबाट चाहिँ तपाईँको आइलाग्ने खतरा पनि बुझ्दैनन्, डिजाइन पनि बुझ्दैनन्, एक्टिभिटी पनि बुझ्दैनन् हजुरको, अनि त्यसको निम्ति सूचना पनि लिँदैनन्। जसका कारणले गर्दा लास्टमा जाने बेला के हुन्छ त हजुरको भन्दा सबभन्दा ठुलो नोक्सान त्योबाट ती शासकहरूका कारणले गर्दा त्यो देशका जनतालाई हुन्छ, त्यो देशलाई हुन्छ। अहिले हाम्रो ठ्याक्कै त्यही भयो।
नेताहरू लुक्न पर्ने अवस्था भयो, कुटाइ खानुपर्ने अवस्था भयो।
अब यो त कस्तो भयो, राष्ट्रिय बेइज्जत हो नि हजुरको, त्यो त राष्ट्रिय बेइज्जत हो हजुरको नि। जस्तै मान्नुहोस् जेएनजी आन्दोलनको एक्सनमा पऱ्यो होला, मान्छेहरू पऱ्यो, विविध ठाउँमा एक्सन भए है, जेएनजीहरूले एक्सन गरे।
त्यसको बेइज्जती त राष्ट्रिय बेइज्जती हुन्छ नि हजुर। शिर त नेपाली जनताको निहुरिन्छ नि हजुर, विश्वको सामु नेपाली जनताको, स्वाभिमानी नेपाली जनताको शिर निहुरिने हो नि हजुर।
त्यो अहिले यो अवस्था आइसकेपछि के कारणले यो स्थिति उत्पन्न भयो भन्ने कुरामा सुशीला कार्की नेतृत्व सरकार पनि प्रवेश गरेको देखिँदैन।
हजुर होइन, यस्तो यस्तो छ
के कारणले भयो त्यसको त पहिला त समस्या पहिचान गर्नुपर्ने होला नि, समाधान गर्नका लागि।
होइन, यस्तो छ हजुर। अहिलेको सरकारलाई कारणै थाहा छैन त हजुर, कारण थाहा छैन भनेको भन्नुहोस् है, कारण थाहा हुनको निम्ति त के हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको हिजोको आन्दोलनको नेतृत्व गरे हुनुपर्छ नि, कारण थाहा हुन्छ
थाहा पाउनका लागि त एउटा संयन्त्र बनाउन सकिन्छ नि। त्यो थाहा भएन भने पनि उच्चस्तरीय संयन्त्र अथवा आयोग बनाएर त्यसका लागि नै के कारणले यो भएको थियो भन्ने कुरो पत्ता लगाउनका लागि त्यस्तो खालको आयोग पनि त बनेन नि।
हजुरको। म भन्दैछु हजुरको बनाउन सकिन्छ, बनाउन सकिन्छ हजुरको नि। पहिलो कुरा त हजुरको यसको कारण पहिचान गर्नको निम्ति हजुरको नेपाली समाजको पछिल्लो दिनमा विकास हुँदै गएको चाहिँ तपाईँको अप्ठ्यारोपना जो थियो नि है, नेपाली जनतामा एकपछि अर्को चाहिँ विकास हुँदै गएको आक्रोश र घृणा जो थियो राज्य र राज्यका सञ्चालकहरूप्रतिको, अथवा अलि यो पनि भन्नु पर्यो हजुरको, हाम्रो राष्ट्र एकपछि अर्को सङ्कटग्रस्त हुँदै जो गएको थियो है, नेपाली जनताको जीवन यस्तो कहाली लाग्दो ठाउँमा पुगेको थियो अनि नेपाली जनता कसैले पनि यो देशमा आफ्नो भविष्य नदेख्ने स्थिति अहिलेको राज्य र राज्यका सञ्चालकहरूले पैदा गरेका थिए नि त। मुख्य कारण त्यो हो हजुरको, यो जेएनजी विद्रोहको ओरिजिनल कारण भन्छ नि, ओरिजिनल कारण त्यो हो हजुरको है। यही कारणलाई समाधान दिनको निम्ति हामीले के भनेका थियौँ भन्दाखेरि जनतालाई र देशलाई यो विपत्तिबाट निकाल्नको निम्ति, मुक्त गर्नको निम्ति दुईटा चिज चेन्ज गर्नुपर्छ। एउटा चिज राज्य चेन्ज गर्नु पर्यो, अर्को कुरा राज्य चलाउने जनताका प्रतिनिधिहरू चाहिँ तपाईँको चेन्ज गर्नु पर्यो, राज्यका सञ्चालकहरू चेन्ज गर्नु पर्यो, राज्य पनि चेन्ज गर्नु पर्यो भन्यो। यो नेपाली जनताको साइडबाट विद्यमान समस्याको, राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति जनताको साइडबाट अगाडि सारेको पोलिटिकल प्रोग्राम भयो हजुर है।
त्यही त अहिले त्यो चेन्ज हजुर,
म यही भन्दैछु, म यही भन्दैछु थियो हजुर, यो जनताको साइडबाट राष्ट्रको साइडबाट भयो। जब देश हजुर यस्तो अप्ठ्यारोमा छ भनेर नेपाली जनताको आक्रोश चाहिँ एकदम अतुलनीय छ भन्ने भएपछि हजुरको नि रोक्न सकिने ठाउँमा छैन भन्ने भएपछि आफ्नो इन्ट्रेस्टको निम्ति साम्राज्यवादीहरूले पनि यसलाई चाहिँ युज गरे हजुर। यसभित्रको एउटा नकारात्मक पाटो भनेको के छ भन्नुहुन्छ भने मैले अहिले भन्नुहुन्छ नि, यो सबै विध्वंस भनेको साम्राज्यवादीहरूको उपज हो हजुरको, साम्राज्यवादी आक्रमणको
अनि आफूले गर्न नसक्ने अनि त्यहाँबाट अरूलाई दोष लाएर हुन्छ भने
नै यस्तो हो नै गर्न नसक्ने त गर्न नसक्ने मान्छे मुख्य दोषी भए हजुरको नि। अब यो घटना घटिसकेपछि घटनाको चाहिँ तपाईँको मूल्याङ्कन गर्दा हजुर घटना कसरी घट्यो भन्ने यसको अध्ययन गर्दा र तपाईँले कारण आइडेन्टिफाई गर्दा दुईवटा कारण छन्। एउटा नेपाली कारण मैले अघि भने, अर्को साम्राज्यवादी कारण छ चाहिँ तपाईँ दुईवटा कारण छन्। दुईवटा कारणमा नेपाली कारण चाहिँ तपाईँको 23 गतेको कारण हो, 24 गतेको कारण भने साम्राज्यवादी कारण हो। त्यसै साम्राज्यवादीका कारणले गर्दा के भयो, साम्राज्यवादी कारणका कारण हाम्रो देशको प्राकृतिक सम्पदा जुन चाहिँ राष्ट्रको प्रोपर्टी र प्राकृतिक सम्पदा पनि सिधै हजुरको नहुने क्षति भयो है।
त्यसपछि अहिले यो सरकार बनेको छ, सुशीला कार्कीको नेतृत्व सरकार।
पक्नुहोस् है, अब यो भयो यो भयो यो भयो। अब यो आन्दोलनपछि हजुरको आन्दोलनपछि त जेएनजीले के भने सुशासन भने, सुशासन भनेको के हो? जनताको शासन हो सुशासन भनेको एक। अनि अर्को के हो? भ्रष्टाचारको निवारण भने, भ्रष्टाचारको अन्त्य भने नि त, भ्रष्टाचारको अन्त भ्रष्टाचारलाई कारवाही भने। भनेपछि त भ्रष्टाचार र भ्रष्टाचारलाई कारवाही भन्दा नयाँ चाहिँ तपाईँको राज्य व्यवस्थाको चाहिँ तपाईँको र नयाँ राज्य व्यवस्था अनि नयाँ चाहिँ राज्यका सञ्चालकको कुरा भयो, त्यो नयाँ राज्य व्यवस्थाको कुरा भयो। अर्को सँगसँगै के भयो भन्दाखेरि नेपालको इकोनोमिक सिस्टमको कुरा पनि भयो हजुरको, नेपालको अर्थव्यवस्थाको कुरा पनि भयो। नेपालको अर्थव्यवस्था के छ भन्दा पुरा दलाल पुँजीवादले गाँजेको छ यो है, जसको मूल क्यारेक्टर के छ भन्दाखेरि आत्मनिर्भर छैन, यसको राष्ट्रिय क्यारेक्टर छैन हजुरको, यसको क्यारेक्टर त टोटल दलाल छ। दलाल चाहिँ क्यारेक्टर हुँदा नि यसले के गर्ने हो हजुरको भन्नु छ, अर्थतन्त्रको मुख्य चाहिँ तपाईँको यसको मेरुदण्ड भनेको अथवा मुख्य चाहिँ तपाईँको यसको स्रोत भनेको मुख्य विशेषता भनेको आयातमुखी छ।
त्यही त तपाईँहरूले यो कुरो भन्दै आउनुभएको नि, 52 सालदेखि तपाईँहरूले भन्दै आउनुभएको नि।
मैले भन्दैछु, भन्नुहोस् है, म भन्दैछु हजुर, आयातमुखी छ हजुरको। जेएनजीले चाहेको के हो भन्दा आयातमुखी अर्थव्यवस्थाको चाहिँ तपाईँको अन्त्य चाहेको, जसले भ्रष्टाचार र कमिसन जन्मायो हजुरको। जेएनजीले चाहेको त आत्मनिर्भर अर्थव्यवस्थाको स्थापना हो हजुरको नि, राष्ट्रिय उत्पादन हो। अनि त्यसपछि आएर अनि चाहिँ तपाईँको नि नेपाली जनतालाई आवश्यक पर्ने वस्तुको उत्पादनमा चाहिँ तपाईँको उत्पादनलाई मुख्य फोकस गर्ने हो। त्यसपछि यो यसलाई बदलेर निर्यातमुखी बनाउने हो, बल्ल के हुन्छ, भ्रष्टाचार निवारण हुन्छ हो।
तर भएन,
एउटा भ्रष्टाचारीको अन्त्य गर्नु पर्यो। भ्रष्टाचारीको अन्त्य गर्नको निम्ति भ्रष्टाचारी भने शासकहरू हुन्, शासकको अन्त्य गर्नु पर्यो। अनि चाहिँ तपाईँको शासकलाई भ्रष्टाचार गर्नको निम्ति आधार दिने शासन व्यवस्था भयो, शासन व्यवस्थाको अन्त्य गर्नु पर्यो। दलाल पुँजीपतिहरूको भयो। जेएनजीको मुद्दा त त्यो हो नि हजुरको, अहिले उसमा उठेको मुद्दा त त्यो हो नि, आन्दोलनमा उठेको त्यो मुद्दा मैले भने
त्यही त त्यो मुद्दामा प्रवेश यो सरकार पनि प्रवेश गरेन नि।
यस्तो यस्तो छ हजुरको,
जुन जगमा सरकार बन्यो त्यो पनि प्रवेश गरेको पाइएन।
मैले भन्दै थिएँ हजुरको यो थियो। यसको निम्ति कस्तो चाहिन्थ्यो सरकार भन्दाखेरि सरकार जेएनजीले नेतृत्व गरे चाहिन्थ्यो कि हजुरको, जेन्युन जेएनजीले नेतृत्व गरे सरकार चाहिन्थ्यो हजुरको है। अनि त्यो मुद्दा चाहिँ राष्ट्रिय मुद्दा थिए हाम्रा, त्यसको समाधानको राष्ट्रिय सोच, राष्ट्रिय चरित्र र राष्ट्रिय प्रोग्राम चाहिँ त अगाडि सार्नु पर्थ्यो। जेएनजीको सरकार बनेर अथवा तपाईँको है बनेर त्यसले अगाडि सार्नु पर्थ्यो। सरकार त कसको बन्यो भन्नुहुन्छ भने जेएनजी आन्दोलन गर्ने भए सरकार त अर्कै बन्यो। अहिले तपाईँहरूले हेर्नु होला यो सरकार कसले बनाइदियो, जेएनजीलाई पनि थाहा छैन। सरकारमा मन्त्री कहाँबाट आए जेएनजीलाई पनि थाहा छैन, नेपाली जनतालाई पनि थाहा छैन, कहाँ एक्सर्साइज भयो, कसले पठाए। कतिपय मान्छे त यस्ता छन् नेपाली चाहिँ तपाईँको नेपाली जनताले चिन्दै नचिन्ने मान्छे चाहिँ आएछन् सरकारमा। भनेपछि त यो त के भयो भन्नुहुन्छ भने आन्दोलन जेएनजीको, अनि चाहिँ तपाईँको शासन अर्कैको, अनि शासक चाहिँ तपाईँ अन्तै ठाउँबाट थुपर दिएको स्थिति त भयो नि त यो त। त्यस कारणले अहिलेको सरकार बन्या जो सरकार छ यो आन्दोलनबाट चाहिँ अलग थलग परेको सरकार हो कि हजुर। किनकि आन्दोलनबाट के भएको हजुरको नि, आन्दोलनबाट आइसोलेट भएको सरकार हो कि अलग परेको सरकार हो। यसलाई त्यस अर्थमा गाह्रो भएको छ है। न यसको के छ भन्नुहुन्छ भने विगतमा नेपाली जनताले राष्ट्रको स्वाधीनता र आफ्ना समस्याको समाधानको निम्ति गरेका आन्दोलनको मर्मसँग पनि यो सम्बन्धित छैन हजुरको। अर्को चाहिँ तपाईँको अस्ति चाहिँ 23 र 24 गते भदौको 23 र 24 गते भएको जेएनजी मुभमेन्टको रियल मर्मसँग पनि सम्बन्धित नहुँदा यो सरकारलाई अप्ठ्यारो परेको छ र काम गर्न गाह्रो भएको छ, मुद्दा समाधान गर्न गाह्रो भएको छ। त्यसो हुँदा मैले भनेको के जरुरी के पर्यो भन्नुहुन्छ भने सरकार पनि रियलमा आन्दोलनको बेस र नेपाली जनताको बेसमा चाहिँ तपाईँको खडा भएको हुनु पर्यो। त्यसो हुँदा सरकारको पनि चाहिँ तपाईँको यो पुनर्गठनको जरुरी भयो अहिले यी घटनाक्रमले हेर्दा हो।
फेरि
फेरि
अब सरकारै पुनर्गठन गर्नुपर्ने भयो, यो सरकारबाट हुँदैन
यस्तो भयो हो सरकारको, यो सरकारलाई गाह्रो भयो कि हजुर, अरू म धेरै भन्दैन अहिले, यो सरकारलाई गाह्रो भयो होइन। यी ट्रान्जिसनल फेजका चाहिँ मुद्दाहरू र अनि चाहिँ समस्याहरूको सामना गर्न, मुद्दाहरूको सम्बोधन गर्न यसलाई गाह्रो भयो हजुरको। यही सरकार मात्रै पर्याप्त भएन हजुरको। त्यसो भए हुनाले पूर्ण सरकार चाहियो। पूर्ण सरकार भनेको हजुरको अन्तरिम सरकार, अन्तरिम क्यारेक्टरको चाहियो अन्तरिम सरकार, तर त्यो सर्वपक्षीय हुनु पर्यो हजुरको। त्यसमा जेएनजी पनि आउनु पर्यो एउटा हजुरको, नेपालको उत्पीडित वर्ग पनि आउनु पर्यो त्यहाँ, उत्पीडित वर्गभन्दा मजदुर आउनु पर्यो, किसान आउनु पर्यो, मध्यम वर्ग आउनु पर्यो, राष्ट्रिय चाहिँ उद्यमी व्यवसायी आउनु पर्यो।
भनेपछि यो सरकारले गर्न सक्दैन, यसको अर्थ त्यही त होला नि।
पाउनु चाहिँ म भन्छु, पाउनुहोस् है। अर्को के आउनु पर्यो त्यो भन्दा महिलाको प्रतिनिधि आउनु पर्यो हजुरको, हजुर दलितहरूको प्रतिनिधि आउनु पर्यो,
अथवा सर्वपक्षीय भनेपछि सबै हुनु पर्यो।
चाहिँ जनजातिको प्रतिनिधि आउनु पर्यो हजुरको, मधेसीहरूको प्रतिनिधि आउनु पर्यो, उत्पीडित क्षेत्रको प्रतिनिधि आउनु पर्यो। त्यो सरकारलाई सर्वपक्षीय भनेको। त्यसले के गर्यो भन्दा सबै सोसाइटीको प्रतिनिधित्व गर्यो नि सरकारले, होइन सोसाइटीको, म भन्दैछु सोसाइटीको प्रतिनिधित्व गर्यो नि त्यसले।
नेतृत्व कसको? जेएनजीको नेतृत्व गर्ने हुन्छ। हजुर,
सोसाइटीको प्रतिनिधित्व गरेपछि सोसाइटीप्रति उत्तरदायी हुने हो कि हजुरको। अनि सोसाइटीले बल्ल आफ्नो अपनत्व फिल गर्ने हो नि हजुरको। अनि सोसाइटीको मुद्दा त्यहाँ चाहिँ तपाईँको मुखरित हुने हो कि हजुरको। यो सरकार हजुरको सर्वपक्षीय अन्तरिम सरकार चाहियो है, किन सामान्य ठाउँमा छैन देश। दोस्रो त्यो सरकारको नेतृत्व हजुरको नि देश र जनताप्रति उत्तरदायी, पपुलर मान्छे, जनताले अपेक्षा गरेको मान्छे हजुरको नि, जनताले विश्वास गरेको पोलिटिकल क्यारेक्टरको मान्छे चाहियो। के चाहिँ मूर्खता गर्नुहुन्न भन्नुहुन्छ भने जस्तै अहिले देशको समस्या जो छ हजुरको, यो समस्याको क्यारेक्टर आर्थिक पनि छ, यो समस्याको क्यारेक्टर चाहिँ तपाईँको सांस्कृतिक पनि छ, यो समस्याको क्यारेक्टर राष्ट्रिय स्वाधीनताको पनि छ, अनि यो समस्याको क्यारेक्टर डेभलपमेन्टको पनि छ, यो समस्याको क्यारेक्टर चाहिँ तपाईँको रोजगारीको पनि छ भाइ, बेरोजगारीको पनि छ, लगायतका छन् नि। यो सबैले एक ठाउँमा राख्नु भने यो समस्या के समस्या हो? राजनीतिक समस्या हो। राजनीतिक समस्यालाई समाधान गर्नको निम्ति हजुरको नि राजनीतिक क्यारेक्टरकै चाहिँ तपाईँ अन्तिम सरकारको लिडरसिप चाहिन्छ हजुर। अहिले त यहाँ हुने के भयो भन्नुहुन्छ भने स्वतन्त्रताको नारा दिएर हजुरको नि स्वतन्त्रताको नारा दिएर है कतै राजनीतिमा संलग्न नभएको चाहिँ तपाईँको मान्छेहरूको नारा दिएर अनि नेपाली जनतामाथि राजनीति गर्ने मूर्खता गर्ने, यो कोही नेपाली जनताले बुझ्दैनन् भन्ने सोच्ने। जस्तै मान्नुहोस् अहिलेको सरकार के हो, राजनीति हो कि अराजनीति हो?
भनेपछि यो सरकारले गर्न सक्दैन भन्ने विश्लेषण हो।
यो सरकारलाई धेरै गाह्रो हुन्छ, सक्दैन यसले,
चुनाव पनि गर्न सक्दैन।
अब सरकार जस्तै मान्नुहोस् अहिलेको अन्तरिम कालमा र यो सरकारले गर्नुपर्ने काम एउटा भनेको महत्त्वपूर्ण काम भनेको त्यहाँभित्रको चाहिँ सरकार हो, के अरे चुनाव हो हजुर। अब चुनाव त अस्ति सबै हेर्नु भनिहाल्नु भयो, हामीले त अस्ति भर्खरै पार्टी दर्ता गरेका छौँ, एउटा पाटो भयो, अहिले छलफल चलिराखेका छन् होइन।
त्यही त, चुनाव गराउन सक्छ यो सरकारले?
अरू पार्टी राजनीतिक पार्टीहरूसँग सरकारले पनि छलफल गर्दा र अस्ति भर्खरै मात्रै पनि राष्ट्रपतिले पनि छलफल गर्दा के भने राजनीतिक पार्टीहरूले चुनाव सम्बन्धी पनि केही उनका ऊ छन्, आफ्ना कन्सर्न छन्, डिफरेन्सेस छन्, हजुरको रिजर्भेसन छन्, त्यो पनि राखे। अर्को के सँगै भने भन्दा हामी चुनाव चाहिँ तपाईँको चुनावमा जान्छौँ, हामी त्यसको निम्ति तयारै छौँ, तर चुनावमा जानको निम्ति वातावरण कम्फर्टेबल हुनु पर्यो। त्यसमा पनि मेजर के भने भन्दाखेरि शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो हजुरको। त्यो त दलहरूले भनिसके त।
तर जेएनजीहरू र अर्को एउटा पक्ष छ जसले यही अवस्थामा चुनाव हुन सक्दैन, यही निर्वाचन प्रणाली अनुसार चुनावमा जानु व्यर्थ छ भनिरहेका छन्।
होइन, यो कुरा सही कुरा हो हजुरको। है, यो जो भनिरहेको छ नि यो कुरा सही कुरा हो। किन भन्दा विगतको समस्याको समाधान गर्नको निम्ति अन्तरिम व्यवस्थापन अनि आगामी थायी चाहिँ तपाईँको समाधानको निम्ति यो अहिलेको अन्तरिम सरकार हो कि हजुरको। त्यस कारणले अन्तरिम सरकारले त अन्तरिम सरकार पहिलो कुरा के हुनु पर्यो भन्दाखेरि आम नेपाली जनताको विश्वास जित्या हुनु पर्यो हजुरको नि। आम नेपाली जनताको, नेपाली जनताका विविध सेक्टर छन्, ती सेक्टरको विश्वास जित्या हुनु पर्यो। राजनीतिक सेक्टर छ, आर्थिक सेक्टर छ, सामाजिक सेक्टर छ, सांस्कृतिक सेक्टर छ हजुरको नि, बौद्धिक सेक्टर छ, विविध सेक्टर छन्, त्यसको विश्वास लिएको हुनु पर्यो हैन। यो सरकार यी सबै चाहिँ तपाईँको सामाजिक आकाङ्क्षाको प्रतिनिधित्व गर्नेमा चुकेको छ यो सरकार हजुर, एक है। दोस्रो, यो सरकारले आगामी रोडम्याप चाहियो, अन्तिम रोडम्याप चाहियो, रोडम्याप चाहियो, यसको पोलिटिकल रोडम्याप चाहियो हजुरको।
होइन, उसले त प्रश्न भनिरहेछ त, मेरो म्यान्डेट चुनाव गर्ने हो, बस त्यति भनिरहेछ त।
के भन्यो? चुनाव मात्रै म्यान्डेट भनेर हुन्छ? चुनाव गएपछि के गर्ने? चुनावमा गएर पर्नुहोस् है ठिक छ हजुर,
चुनाव हुने नहुने त हुन्छ, गर्न सक्छ सक्दैन चुनाव? मैले भने नि चुनाव यो अवस्थामा यही संविधान अन्तर्गत रहेर चुनाव हुने सम्भावना छ कि छैन?
होइन, चुनावको अगाडि धेरै जटिलता छन् हजुरको।
निर्वाचन प्रणालीमा परिवर्तन नगरिकन चुनाव हुन्छ हुँदैन?
एउटा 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 दुई तिनवटा कुरा छ, दुई तिनवटा कुरा छन् हेर्नु होला। एउटा कुरा के भन्नुहुन्छ, यो सरकारलाई पनि अहिलेको कार्यभार धेरै चाहिँ तपाईँको बोझिलो भएको छ, नम्बर एक कुरा है। नम्बर कुरा राष्ट्रिय रूपमा इन्भाइरोमेन्ट छैन हजुरको। चुनावमा सहभागी हुने नेपाली जनता र नेपाली जनताका प्रतिनिधित्व गर्ने सेक्टरहरूको अब्जेक्सन के छ भन्दाखेरि चुनावमा नेपाली जनताले निर्विवाद हजुरको आफ्नो पोलिटिकल राइटको प्रयोग गर्ने र हजुरको नि अनि चाहिँ तपाईँको फैसला गर्ने हुन्छ नि, मुद्दामा फैसला गर्ने हजुरको त्यो वातावरण बन्दैन भन्ने नेपाली जनताको चिन्ता छ।
त्यो चिन्ता एउटा पक्ष छ, मैले भने नि त्यो चिन्ता एउटा पक्ष छ।
सबैले दोष पाउनुहोस् है। दोस्रो मैले म भन्दैछु, दोस्रो कारण त्यो हजुरको।
अर्को
तेस्रो कारण के छ भन्दाखेरि विदेशी शक्तिहरूका इन्ट्रेस्ट पनि छ, तेस्रो कारण छ है नि। यी सबै एक ठाउँमा राख्दा चुनाव गाह्रो छ एक। अर्को कुरा मैले भने यही स्थिति विगतकै चाहिँ तपाईँको जे मूल्य छ, मान्यता छ, त्यसको आधारमा मात्रै हुने चुनावको अर्थ छैन हजुर। दोस्रो कुरा त्यो किन हामीले जस्तै मान्यौँ कि हामीले के भन्यौँ, नेपालको राजनीतिक आन्दोलन र जेएनजी आन्दोलनको एउटा मुद्दा के हो भन्नुहुन्छ भने राज्यको पुनर्संरचना हो।
जस्तै
हो, चुनावले त के गर्नु पर्यो भन्दाखेरि राज्यको पुनर्संरचना गर्ने जिम्मेवारी सहित चुनाव गर्नु पर्यो नि हजुरको। हो, राज्यको पुनर्संरचनासँग के आयो? एउटा चाहिँ तपाईँको भोलिको सिस्टम कस्तो हुने भन्ने आयो र भोलिको राज्य व्यवस्था कस्तो हुने भन्ने आयो। दोस्रो के आउँछ त्योसँग भन्नु, त्यो राज्य व्यवस्थालाई गाइड गर्ने हजुरको नि अनि संविधान कस्तो हुने भन्ने कुरा आउँछ नि त, होइन? मान्छेले कतिपयले के भन्छन्, यथास्थितिबाट अनि चाहिँ तपाईँको नयाँ मुद्दाको सम्बोधन गर्ने धृष्टता गरिराखे जस्तो के, त्यो भने त मान्छेले सर बुझ्छ, यो त षड्यन्त्र गरिरहेछन् भनेर सबैले बुझ्छ नि हजुर। ल आगामी निर्वाचनमा जाने अरे हजुर है, निर्वाचन प्रणाली के हुने भन्ने चाहियो नि हजुरको। जस्तै परम्परागत निर्वाचन प्रणालीले जेएनजी विद्रोहभन्दा पूर्वको निर्वाचन प्रणालीले जेएनजी विद्रोह पछि र नेपाली जनताले विगतदेखि गर्दै आएको सङ्घर्ष र आन्दोलनको मुद्दाको चाहिँ सम्बोधन गर्छ कि गर्दैन?
निर्वाचन प्रणाली चेन्ज गर्न संविधान संशोधन गर्नु पर्यो। यो अन्तरिम सरकारले संविधान संशोधन कसरी गर्न सक्छ?
यस्तो हो हजुरको, हामीले ध्यान दिने के कुरा हो भन्नुहुन्छ भने चाहिँ नयाँ चिजलाई हजुरको नयाँ चिजलाई प्राप्त गर्ने पुरानो बेस खोज्नु हुँदैन, मूर्खता हुन्छ। पुरानो बेसबाट नयाँ चिज प्राप्त गर्न सक्नुहुन्न नि तपाईँले, हैन? तपाईँको नयाँ गोल हो भने त्यसको निम्ति नयाँ बेस खडा गर्नुहोस्, हैन? अहिले बनाउने हामीले के हो भन्नुहुन्छ भने राष्ट्रिय मुद्दाको सम्बोधनको निम्ति आन्दोलनलाई बेस बनाउने हो, पुराना मूल्य र मान्यतालाई बेस बनाउने होइन, पुराना प्र्याक्टिसलाई बेस बनाउने होइन। पुराना प्र्याक्टिसले त के गर्छ भन्दाखेरि जेएनजी विद्रोह पूर्व देशको स्थिति जो थियो नि त्यसको कारक तत्त्व त त्यो छ नि, उसले त उतातिर लान्छ नि। हजुरको
भनेपछि यही अवस्थामा निर्वाचन प्रणाली चेन्ज नभएसम्म चुनाव सम्भव छैन।
निर्वाचन प्रणाली परिवर्तन नगरेसम्म चुनावको अर्थै छैन, पहिलो कुरा, नम्बर 1 कुरा, हैन? दोस्रो कुरा, अहिलेको यो स्थितिमा चुनावको भविष्य अन्धकार छ, उज्जवल छैन।
तर तपाईँहरू त पहिला चुनावमा भाग लिनुभएको थिएन, अहिले त चुनावमा जाने गरी निर्वाचन आयोगमा दल दर्ता गराउनु भएको छ।
होइन? यही जटिलता देखेपछि यो मोर्चामा पनि नेपाल कम्युनिस्ट पार्टीको जरुरी भयो भनेर हामी प्रवेश गरेको, आएको, दर्ता गरेको। यही जटिलता देखेपछि हेर्नु मैले अघि व्याख्या गरेँ नि, त्यो जटिलता देखेपछि अनि हामी प्रवेश गरेको।
त्यही त, त्यो त चुनावमा जाने गरी नै हो नि।
हामी चुनावमा जाने हो, प्रष्ट चुनावमा जाने हो। चुनावको निम्ति दुईटा कुरा चाहिन्छ हजुरको, एउटा निर्वाचन प्रणालीमा डेभलप गर्नुपर्छ, नयाँ चाहिन्छ हजुरको।
हजुर,
अर्को के चाहिन्छ भन्दाखेरि चाहिँ फुल फेजमा नेपाली जनतालाई शान्तिपूर्ण ढङ्गले हामीले चुनावमा भाग लिएर आफ्नो मत चाहिँ जाहेर गर्ने वातावरण बन्छ भन्ने कन्फिडेन्स पैदा हुनुपर्छ हजुर। नत्र त के हुने देखिन्छ भन्दाखेरि चुनावको नाममा ताओको माछा भुम्रोमा गर्ने खतरा पनि छ त्यति, होइन? मैले हेर्छु दलालहरूका, नवदलालहरूका मैले चाहिँ तपाईँको हरकत ती देख्छु हजुर, साम्राज्यवादीहरूको इन्ट्रेस्ट त्यो देखिन्छ हैन। त्यसै मान्छेलाई मूर्ख बनाउन खोज्ने, हाम्रो चाहिँ किसान मजदुरहरूलाई त केही समय मूर्ख बनाउला। के सोध्नु पर्यो भन्दा यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ भन्ने चाहिँ तपाईँ बुझ्नु पर्यो।
तपाईँहरूले त
मैले नेपाल कम्युनिस्ट
निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी नेतृत्व हुनुपर्छ भन्दै आउनुभएको त्यो एजेन्डा त अहिले पनि तपाईँहरूको छ।
हो
त्यो नभइकन तपाईँहरू चुनावमा जानुहुन्छ जानुहुन्न?
यस्तो छ हजुरको, कस्तो हुन्छ भन्दाखेरि नि हामीले चुनाव गरिदिनको निम्ति गर्नु भएन है। चुनाव एउटा टुल्स हो हजुरको नि, त्यो टुल्समा त त्यो टुल्सको प्रयोग गरेर तपाईँ के प्राप्त गर्नुहुन्छ क्लियर हुनु पऱ्यो पहिला। तपाईँले के प्राप्त गर्न खोजेको होइन? चुनावबाट राज्य पुनर्संरचना हो नि अहिलेको मुद्दा त। राज्यलाई पुनर्संरचना गर्ने चुनावको क्यारेक्टर, चुनाव निर्वाचन प्रणालीको क्यारेक्टर बनाउनु पऱ्यो पहिला हजुर है।
त्यही त चुनावपछि संविधान संशोधन अथवा राज्यको पुनर्संरचना कि चुनाव अगाडि राज्यको पुनर्संरचना, चुनाव संविधान संशोधन,
यस्तो यस्तो हजुरको यो कस्तो भन्नुहुन्छ भने हामीले संवैधानिक बेसमा मात्रै चाहिँ तपाईँको सोचेर, बेसबाट मात्रै सोचेर लजिक गरेर अहिलेको मुद्दाको सम्बोधन पनि गर्न सकिँदैन। राष्ट्र जनताको जीवनमा जो चाहिँ तपाईँको ठुलो परिवर्तन ल्याउनु पर्ने छ त्यो पनि सम्भव हुँदैन हजुर। त्यसो हुँदा हामीले सोच्नु पर्यो,
संविधानको धारा हेरेर हुँदैन अहिले।
धारा मात्रै हेरेर हुँदैन हजुर। मैले धारा हेरेर हुँदैन भने धारा मात्रै हेरेर हुँदैन। मुख्य हेर्नु पर्यो के भन्दाखेरि नेपाली जनताको आवाज हेर्नु पर्यो। नेपाली जनताको आवाज जसरी प्रस्फुटित भयो विगतमा सबै आन्दोलनमा, सबै किसिमका आन्दोलनमा प्रस्फुटित व्यक्त भएको छ, त्यो पछिल्लो जेएनजी मुभमेन्टमा व्यक्त भएको छ, त्यसलाई बेस बनाउनु पर्यो।
त्यसका लागि संविधान संशोधन या यसलाई निलम्बन गरेर अगाडि बढ्ने।
यस्तो छ हजुरको, संविधान संशोधन गर्न पनि तयार हुनु पर्यो आवश्यक पर्दा यो समस्याको समाधान गर्न। संविधान पुनर्लेखन गर्न पनि तयार हुनु पर्यो हजुरको। संविधान नयाँ लेख्न पनि तयार हुनु पर्यो। यो को यो देशको संविधानको ठेकदार छ चाहिँ हजुरको होइन, जो यताउता चलाउनै पाइँदैन भन्छ। जनताले त्यसलाई रिजेक्ट गरिसक्यो। अझ जेएनजी मुभमेन्टले रिजेक्ट गरेन, विगतको आन्दोलनले रिजेक्ट गरेन, अझ नेपाली जनताको जीवनमा आएको विपदले चाहिँ पुष्टि गरेन यो संविधान चाहिँ मात्रै पर्याप्त छैन भन्ने। अनि मलाई अचम्म लाग्छ तपाईँ त्यो चाहिँ तपाईँको अनावश्यक रस्साकसी छ।
त्यही त संविधान अनुकूल जान पर्यो, संविधान चुनावै हुनुपर्छ भनेर यही सरकारले भनिरहेछ। त्यो संविधान अनुकूल त यो सरकार पनि बन्या होइन, त्यसो हेर्ने हो भने त।
त्यो भनेको यथास्थितिवादी सोचाइ हो र अर्को के हो भन्छ बडो बडो डरलाग्दो अराजकतावादी सोचाइ पनि हो त्यो हजुर। त्यसो भए म भनौँ नि त ल, यो सरकार खारेज गर्नु पऱ्यो नि त त्यो संविधानवादीहरूले, किन के हेरेर बसेका छन् संविधानवादीहरू? ल भन्नुहोस् कि अहिलेको संविधानमा यो सरकार बन्ने कुन चाहिँ त प्रावधान छ, ल मलाई भनिदिनु पर्यो, नेपाली जनतालाई भनिदिनु पऱ्यो त, मनपरी गर्ने होइन। हिजो चाहिँ तपाईँको नि बाँचिन्छ कि मरिन्छ भने बेलामा चाहिँ तपाईँको ल यो संविधानभन्दा बाहिरबाट सरकार बनेपछि पनि हुन्छ भन्ने हजुरको नि। अहिले अलिकति थोरै चाहिँ होस खुल्न थालेपछि अनि फेरि गडबड गर्ने, यो त कस्तो भयो भन्नुहुन्छ भने कुकुरको पुच्छर जस्तो भयो नि, 12 वर्ष ढुङ्गामा हाल्यो भने फेरि तान्यो चाहिँ 22 ठाउँमा बाङ्गिने जस्तो भयो नि त हजुर। त्यस कारणले अहिलेको समस्याको समाधानको आधार भनेको आन्दोलन बनाउनुपर्छ, नेपाली जनताको आवाज बनाउनुपर्छ हैन, अनि चाहिँ राष्ट्रको मुद्दाको सम्बोधन बनाउनुपर्छ हजुर, आधार त्यो बनाउनुपर्छ। त्यसो भने मात्रै ठिक ठाउँमा जान्छ, नत्र के हुन्छ थाहा छ, अर्को विद्रोह जन्मिन्छ, अर्को विद्रोह जन्मियो भने के हुन्छ, अर्को आन्दोलन भयो भने सब सखाव होला, ध्यान दिइराख्नु पऱ्यो।
अब निकास के मुलुकका लागि?
पहिलो कुरा त के भन्नुहुन्छ भने मैले अघि भने सर्वपक्षीय अन्तरिम सरकार, ओके, राज्यको पुनर्संरचनाको निम्ति चाहिँ नेसनल पोलिटिकल चाहिँ कोर्स रोडम्याप है, अनि त्यसको निम्ति चाहिँ तपाईँको संविधान, नयाँ संविधान, संविधानको पुनर्लेखन हजुरको, त्यसपछि गएर चाहिँ तपाईँको नयाँ निर्वाचन प्रणाली, निर्वाचन प्रणालीको विकास र निर्वाचन प्रणाली पनि कस्तो चाहिन्छ हामीलाई आगामी भन्नुहुन्छ भने पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली चाहियो हामीलाई। पूर्ण समानुपातिक चाहियो तर प्रत्यक्ष निर्वाचन प्रणाली। म यो किन भन्दैछु भन्नुहुन्छ भने विगतको समानुपातिक प्रणालीले के गर्यो, के विकृति जन्मायो, के समस्या जन्मायो हजुरको, खरिद बिक्री।
खरिद बिक्री।
अझ त्यसमा के भन्नुहुन्छ भने समानुपातिक निर्वाचन प्रणालीको फैसला गर्ने हजुरको नि, निर्वाचनको प्रावधानको फैसला गर्ने राइट केमा भयो, पार्टी र नेताहरूमा भयो, उनको मनपरी भयो हजुरको है, आफ्ना आशय बाउले राख्ने हुने भयो, जसका कारणले गर्दा यो समस्या पैदा भयो। त्यस कारणले सबै उत्पीडित वर्ग, समुदाय र क्षेत्रको प्रतिनिधित्व हुने हजुरको समानुपातिक, तर ती चाहिँ तपाईँको प्रतिनिधिहरूको फैसला नेताले गर्ने होइन कि त्यसले भ्रष्टाचार पनि जन्मायो, कमिसन जन्मायो नि, भ्रष्टाचार जन्मायो नि, नेताले गर्ने होइन, कोही पार्टी विशेषले गर्ने होइन कि जनताले फैसला गर्ने सिस्टम चाहिन्छ हामीलाई।
अब त्यसका लागि यो अन्तरिम सरकारले गर्न सक्छ भन्ने कुरा तपाईँहरूलाई विश्वास छैन, गाह्रो भयो।
यसलाई गाह्रो भयो, गाह्रो भयो, धेरै गाह्रो भयो।
अब यसले छोड्नुपर्छ।
अब यसले त जिम्मेवारपूर्ण ढङ्गले सोच्नु पऱ्यो। म अहिले यति मात्रै भनौँ, अनि जस्तै मान्नुहोस् यो बिचमा जति जस्तै जति एक महिना जति कति जति काम गरे यसले हजुरको काम जो गरिराखेको छ, यतिबाट पनि उसका आफ्ना केही फिलिङहरू छन्, रियलमा फिलिङ छन् कि मैले भन्छु होइन, सबैलाई फिलिङ हुन्छ, गभर्मेन्टलाई पनि फिलिङ छ, एउटा क्रिमिनल मान्छेले पनि फिलिङ गर्छ, एउटा राम्रो काम गर्ने मान्छेले पनि फिलिङ सबैमा हुन्छ, उहाँहरूको भित्र रियल फिलिङ छ होइन। त्यो फिलिङको आधारमा अनि आफ्ना आगामी स्टेप लिएपछि राम्रो हुन्छ देश र जनताको निम्ति जस्तो लाग्छ मलाई।
तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी के गर्दैछ?
अब यस्तो छ हजुरको, हामी त चाहिँ तपाईँको यो एकीकृत जनक्रान्तिकै प्रक्रियामा छौँ हामी होइन। अहिले आउँदा
त्यो जनक्रान्ति विद्रोह आन्दोलन त पहिल्यैदेखि भन्दै आउनुभएको नि।
त्यसका रूपहरू हुन् हजुरको। जनक्रान्ति कोही बेला चाहिँ तपाईँको जनआन्दोलनमा व्यक्त हुन्छ, कोही बेला जनसङ्घर्षमा व्यक्त हुन्छ, कोही बेला जनविद्रोहमा व्यक्त हुन्छ, कोही बेला सशस्त्र सङ्घर्षमा व्यक्त हुन्छ, त्यो रूपहरू भयो हजुरको।
अब गर्ने के हो? अब गर्ने के हो?
अब अहिले नम्बर 1 कुरा अहिले हजुरको जेएनजी विद्रोहपछि देशको स्थिति बडो जटिल बनेर गएको छ। यसको राजनैतिक दृष्टिले शान्तिपूर्ण ढङ्गले समाधान गर्ने पहिलो एक, त्यो भनेको के हुनु पर्यो भन्दा सरकार नयाँ बन्नु पर्यो एक, हजुरको इलेक्सन चाहिँ फेयर हुनु पर्यो दुई, हजुरको राज्यको पुनर्संरचना त्यसको उद्देश्य हुनु पर्यो, हजुरको संविधानको पुनर्लेखन त्यसको उद्देश्य हुनु पर्यो। अनि भोलि राज्य जाँदा उत्पीडित वर्ग समुदायहरू जो छन् हजुरको वर्ग र समुदायको क्षेत्रको अग्राधिकार सुनिश्चित भएको, निश्चित समयसम्म सुनिश्चित भएको चाहिँ तपाईँको समाजवादी सङ्घीय राज्य स्थापित हुनुपर्यो जो नेपाली जनताको हुन्छ। हामी त्यसैको निम्ति यो मोर्चाबाट हामी लागिपर्छौँ, पुरा तागत लाउँछौँ। यसमा डिस्टर्ब गरियो भने अनि अझ फेरि चाहिँ तपाईँको सडकको मोर्चाबाट अर्को स्टेप लिन्छौँ। यसमा डिस्टर्ब गरियो भने यता चाहिँ जनताका विरुद्ध षड्यन्त्र गरियो र देशका विरुद्ध षड्यन्त्र गरियो भने यहाँ हुन्छ कि हजुरको भन्नुहुन्छ भने अर्को आन्दोलन आउँछ।
तपाईँहरूले पनि त आन्दोलनमा लागिहाल्ने र आन्दोलनबाटै चेन्ज गर्ने, परिवर्तन ल्याउने भन्नुभएको थियो नि।
हो नै यस्तो हजुरको जस्तै मान्नुहोस् कि जस्तै अस्ति जस्तै जेएनजी विद्रोह भनेको नेपाल कम्युनिस्ट पार्टीले विगत 10 वर्षमा गर्दै आएको सङ्घर्षको एउटा चाहिँ तपाईँको नि सङ्घर्षको पछिल्लो विस्फोटक रूप हो भन्दा पनि हुन्छ हजुरको त्यसलाई है। अथवा नेपाली जनताले विगत एक दशकदेखि अहिलेको यो राज्यका चाहिँ जनविरोधी चाहिँ तपाईँको क्रियाकलापका विरुद्ध उठाउँदै आएको आवाजको चाहिँ तपाईँको विस्फोटक रूप हो भन्दा पनि हुन्छ हजुर। र जसरी पनि डिफाइन गर्न सक्नुहुन्छ त्यसलाई साथ त्यो जेएनजी विद्रोहपछि हामीले शान्तिपूर्ण ढङ्गले हजुरको नेपालको राज्य व्यवस्था परिवर्तनको निम्ति हाम्रो राष्ट्रिय समस्या र नेपाली जनता का समस्या समाधान गर्नको निम्ति शान्तिपूर्ण ढङ्गले पहल लिनुपर्ने अहिलेको वस्तुगत आवश्यकता, जनताको चाहना र हाम्रो दायित्व पनि भावनाले हामी यताबाट कोसिस गर्छौँ एकपल्ट। त्यसैको निम्ति हामीले पार्टी दर्ता गरेको नि। न त जनताले के भन्यो थाहा छ हजुरको, यो अहिलेको यो इलेक्सन अथवा यो ट्रान्जिसनल फेज इलेक्सन हैन, यो पोलिटिक्समा हजुरको झन्डै झन्डै जनताको तर्फबाट क्या, राष्ट्र जनताको तर्फबाट प्रतिनिधिविहीन भयो, भ्याकुम हुने भयो भन्ने, आम मान्छेको बुद्धिजीवीहरू सबैको यो पोलिटिक्समा भ्याकुम हुने भयो भन्ने सुझाव जो आयो त्यो भ्याकुमलाई फुलफिल गर्न आएको हामी।
त्यसका लागि निर्वाचन आयोगसम्म पनि पुग्नुभयो, अब निर्वाचनमा जाने।
ओ हो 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 हजुर, भ्याकुम फुलफिल निर्वाचनमा जाने।
त्यही त म अझै पनि कन्फ्युज भएँ कि तपाईँहरूको कुरा।
भन्नुहोस् भन्नुहोस्।
तपाईँहरू विद्रोह पनि भन्नुहुन्छ, निर्वाचन प्रणाली चेन्ज गर्ने पनि भन्नुहुन्छ, राज्यको पुनर्संरचना पनि भन्नुहुन्छ, त्यो चाहिँ चुनाव पछि कि अघि?
यस्तो हजुरको यो पहिलो कुरा के भन्नुहुन्छ भने हामी अन्तरिम चाहिँ तपाईँको पिरियडमा छौँ अहिले हजुरको नि। अन्तरिम कालमा सर्वपक्षीय अन्तरिम सरकार हजुरको है, त्यसपछि राज्य पुनर्संरचनाको पोलिटिकल चाहिँ प्रोग्राम हैन, संविधानको पुनर्लेखन संशोधनको पोलिटिकल प्रोग्राम, राज्य पुनर्संरचना भने त्यो राज्य कस्तो हुन्छ भन्ने चित्र चाहियो नि हजुरको। पुनर्संरचना त चित्र चाहियो नि त नेपाली जनतालाई। त्यसको निम्ति चुनाव भयो भने अर्थपूर्ण भयो हजुरको।
त्यो चित्रसहित जाने भनेपछि त्यो चित्र लिएर जाने र चुनाव पछि गर्ने भन्ने हो।
हो जानु पर्यो। हो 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 जस्तै मान्नु त्यो यस्तो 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 होइन, यस्तो हजुरको चाहिँ तपाईँको त्यो म्यान्डेट, त्यो पोलिटिकल कोर्स चाहिँ तपाईँको लाई टार्गेट गरेर जनतामा जाने, अनि जनताले फैसला जो गर्छ हजुरको त्यो जनताको फैसलाको बेसमा अनि त्यो राज्य खडा गर्ने, भोलि गएर त्यो राज्य खडा गर्ने।
भने संविधान संशोधन पुनर्लेखन चुनावपछि
जस्तै मान्नुहोस् चाहिँ तपाईँको पुनर्संरचित राज्य खडा गर्ने, पुनर्लेखित संविधान खडा गर्ने हो हजुरको। अनि त्यसपछि गएर चाहिँ तपाईँको कार्यकारी चाहिँ तपाईँको त्यो प्रकृतिको खडा गर्ने, यतातिरबाट हामीले सोच्नुपर्छ। नत्र त के हुन्छ भन्नुहुन्छ भने जनतालाई त यही उसमा घुमाउने षड्यन्त्र हुने भयो नि यो त हजुर।
कि त अब चुनाव हुँदाखेरि तपाईँको कार्यकारी निर्वाचित नेतृत्व हुने गरी गर्ने कि यही अवस्थामा गर्ने?
जनताले खोज्छ होइन। यस्तो हजुरको यो चुनाव हामीलाई जरुरी हजुरको नेपाली जनताको मुद्दा र आकाङ्क्षा जो छ त्यसलाई सम्बोधन गर्ने गरिकन निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ हजुरको।
त्यो त सुधार गरेपछि बल्ल निर्वाचनमा जाने,
हो, निर्वाचन प्रणालीको सुधार त्यो अन्तरिम सरकारको काम हो कि त्यो अनुकूल निर्वाचन प्रणाली बनाउन त्यही त यही सरकारलाई गाह्रो भयो भने पनि हामीले हजुरको इलेक्सनमा जानको निम्ति एउटा, इलेक्सनबाट चाहिँ मास म्यान्डेट ल्याउनको निम्ति जो हामीले राज्यको नयाँ संरचना भन्यौँ नि त्यसको निम्ति आवश्यक पर्ने नीति, आवश्यक पर्ने कानुनी व्यवस्था, आवश्यक गर्ने चाहिँ नीतिगत व्यवस्था गर्ने दायित्व यो राज्यको, अहिलेको सरकारको।
त्यो गरेपछि मात्र चुनावमा जान सकिन्छ, नभए चुनावको वातावरण बन्दैन।
अनि बल्ल चुनावको निम्ति चाहिँ तपाईँ कम्फर्टेबल वातावरण बन्यो नि त हजुरको, बनेन।
तपाईँहरूको त्यसका लागि पनि त अब विद्रोह फेरि आवश्यक पर्ने होला नि, फेरि सङ्घर्ष गर्ने होला नि।
पहिला हामी टेबलमा दुईवटा हजुरको, पहिला हामी टेबलमा सङ्घर्ष गर्छौँ, सडकमा पनि शान्तिपूर्ण सङ्घर्ष गर्छौँ हो, र त्यसलाई सेवर गर्छौँ। हाम्रो पहिला त्यो त्यसलाई टेवा पुर्याउने गरिकन नै हामी सङ्घर्ष गर्छौँ। होइन यसका विरुद्ध षड्यन्त्र भयो भनेपछि त गडबडी हुन थाल्यो भनेपछि त फेरि चाहिँ तपाईँको अर्को विद्रोह त भइहाल्छ, अर्को आन्दोलन त भइहाल्छ, आँधीबेहरी त ल्याउनु परिहाल्छ।
पहिला टेबलबाट सुरु गर्नुहुन्छ, भएन भने सडकमा जानुहुन्छ,
हो, भएन भने त सडक छँदैछ हजुर,
पहिलेदेखि भन्दै आउनुभएको फेरि जाने होइन।
जाने जाने त्यो त भइहाल्यो। यो त कहाँ देश र जनताले चाहिँ तपाईँ मुक्ति प्राप्त नगर्दासम्म जनताको पार्टी हुनुले त निरन्तर प्रयास रहनु पऱ्यो नि त हजुरको।
यो वामपन्थीहरू थुप्रै छन्, यी टुक्रा टुक्रा छन्, एकता एकता पनि भन्छन्, तपाईँहरू पनि कहिलेकाहीँ एकता भन्नुहुन्छ, त्यो के हुँदैछ?
हजुर यस्तो छ, दुईवटा कुरा छ यसका पछाडि। एउटा नेपालको राजनीतिक आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनले अहिले हजुरको नि कम्युनिस्टहरूको बिचमा चाहिँ तपाईँको एकताको आवश्यकतालाई चाहिँ तपाईँको एकदम उजागर गरेको छ कि वस्तुस्थितिले त्यो भनेको छ एउटा, त्यो हजुरको है त्यो भनेको छ।
वस्तुस्थितिले त्यो भन्छ, व्यवहारमा देखिँदैन, सबैलाई नेता हुनु परेको छ,
अब त्यो भनेको छ। यसैलाई चाहिँ तपाईँ सेन्टर भागमा राखेर हामीले यो बिचमा कोसिस पनि गऱ्यौँ, अझ पनि कोसिस जारी छ। तर यसलाई डिस्टर्ब केले गरिरहेछ भन्नुहुन्छ भने कुरा गर्ने कम्युनिस्ट आन्दोलनको चाहिँ तपाईँको एकीकरणको कुरा गर्ने कम्युनिस्ट आन्दोलनको व्यवहार गर्ने दलाल पुँजीवादीहरूको यो चिन्तन र प्रवृत्तिले डिस्टर्ब गरेको छ हजुर। यससँग एकपल्ट सङ्घर्ष जरुरी छ।
कुरा गर्ने
कुरा गर्ने कम्युनिस्टको हजुरको व्यवहार गर्ने दलाल पुँजीवादीहरूको त्यसले डिस्टर्ब गरे हजुर, त्यसले गरिरहेछ डिस्टर्ब, त्यो पनि पर्खेल्नु पर्ने भएको छ।
व्यवहार चाहिँ जसले गर्दा एकतालाई डिस्टर्ब गरेको छ। हुन्छ हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
पछिल्लो नयाँ परिस्थिति थियो, नयाँ परिस्थितिमा आज तपाईँको बहस पनि नयाँ चाहिँ तपाईँको प्रकृतिको भयो हजुरको नि, विगतको बहसभन्दा भिन्न फिलिङ गरियो होइन।
हजुर,
त्यस कारणले जनतामा पार्टीको तर्फबाट पछिल्ला विषयहरूलाई प्रश्न पार्ने अवसर दिनुभयो, यसको निम्ति वरिष्ठ चाहिँ त्यो पत्रकार हाम्रो हुनुहुन्छ तपाईँ टङ्क पन्तजी र हाम्रो चाहिँ तपाईँको यो जनता मिडिया परिवारलाई, जनता टेलिभिजन परिवारलाई विशेष धन्यवाद, आभार सहित धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।